प्रश्न होइन कि एउटा जिम्मेवारी कसले लिने भन्ने कुरामा मात्रै यसलाई सीमित रहन्छ। र जहाँसम्म गण्डकी प्रदेशमा अब नेपाली कङ्ग्रेसले निर्वाह गर्नुपर्ने भूमिका छ, हामी अब भन्न सकिँदैन कि अहिले गण्डकी प्रदेशमा सरकार कसरी बन्छ र कसको बन्छ भन्ने कुरा, किनकि अहिलेसम्म स्पष्टत कुनै खाका देखिएको छैन, कसैको बहुमत पनि छैन। र जुन अहिले मोस्टली रुलिङ पार्टी भनेको माओवादी र एमाले छन्। एमाले र माओवादीको मात्रै जोड्दाखेरि पनि यहाँ बहुमत पुग्ने अवस्था छैन। त्यसैले अब अन्य बाँकी रहेका दलहरूले सरकारमा सहभागिताबारे कस्तो निर्णय लिन्छन्, त्यसमा कसको नेतृत्वमा सरकार बन्छ भन्ने कुरा निर्भर गर्दछ। हामी सत्ता पक्षमा रहँदा होस् अथवा प्रतिपक्षमा रहँदा होस्, यो गण्डकी प्रदेशको समग्र आर्थिक समुन्नति र विकास निर्माणका साथसाथै हामीले संविधान सभाबाट बनाएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक।